हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी पाठ 14 को बारेमा छलफल गर्न गइरहेका छौँ। 13 चाहिँ हामीले पढिसक्यौँ है। यो 13 14 चाहिँ 14 को एउटा अभ्यास चाहिँ मिलाएर 13 को त अब हामीले पुरै पढिसक्यौँ। 14 को पहिलो अभ्यास 14.1 चाहिँ यो मिलाएर चाहिँ प्रश्न सोध्ने गर्छ है। त्यसैले हामी चाहिँ इक्जाम स्टाइल क्वेसन गर्नुभन्दा पहिला पहिला चाहिँ के गरौँ, 14 पाठ पढौँ, 14 पाठको पहिलो अभ्यास गरौँ। यो अभ्यास गर्नुभन्दा पहिला पनि त्रिभुजका बारेमा हामीले केही कुराहरू प्रयोगद्वारा प्रमाणित गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ म आज बोर्डको प्रयोग नगरिकन कपी पेन व्हाइट पेपरको चाहिँ प्रयोग गरेर चाहिँ म तपाईहरुलाई सिकाउनेछु। सबैले ध्यानपूर्वक हेर्नुहोला है। अब हेर्नुहोस् त, पाठ 14 समतलीय आकृतिहरू भनेर छ है। यसलाई प्लेन फिगर्स भन्छन् अङ्ग्रेजीमा, हेर्नुहुन्छ भने किताबमा हेर्नुहोला, प्लेन फिगर्स भन्छन् है, प्लेन फिगर्स। अब यसमा हामीहरूले यो पनि एक्जाममा आइरहेको हुन्छ, यसैले मैले प्रश्न बनाएर यहाँनिर लेखेको छु। याद पनि गर्नुपर्छ यो है, यो याद पनि गर्नुपर्छ हामीले, र प्रश्नहरूमा काम पनि लाग्छ। यो आफै पनि एक्जाममा सोधिने गर्छ है। कसरी सोधिन्छ हेर्नुहोस् त, प्रश्न भनेर फरक फरक आकार र नाप भएका तीनवटा त्रिभुज बनाई, दुईवटा पनि भन्न सक्छ है। यहाँ चाहिँ के भनेको छ, फरक फरक आकारका र नाप भएका तीनवटा त्रिभुज बनाई त्रिभुजका तीनवटा भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ भनी प्रयोगद्वारा प्रमाणित अथवा परीक्षण गर्नुहोस् भनेर भनेको छ है। अब यसलाई कसरी गर्ने भन्दाखेरि हेर्नुहोस् त, समाधान भनेर यहाँ भनेर मैले हेर्नुहोस् त, फरक फरक नाप भएका तीनवटा त्रिभुजहरू निम्न प्रकार छन् भने है। अब तीनवटा फरक फरक नाप भएका हामीले त्रिभुज लिनु पर्यो। हेर्नुहोस् त, फरक फरक नाप भएका तीनवटा त्रिभुज यस प्रकार निम्न प्रकार छन् भनेर तीनवटा त्रिभुज हेर्नुहोस् त, यो फरक फरक नाप भएका यसरी त्रिभुज बनाउनु पर्यो है। मैले यहाँ बनाएर राखिदिएको छु, तिमीहरू पनि बनाउनु होला यसरी क ख ग, चित्र क ख ग भनेर यहाँनिर मैले राखिदिएको छु है। यसरी चाहिँ तिमीहरूले पनि बनाउनु पर्यो है। त्यसपछि हेर्नुहोस् त, अब प्रोटेक्टरको सहायताले माथिका सबै त्रिभुजका प्रत्येक कोणहरूको नाप लिई तल तालिकामा भर्दा भनेको छु। अब यी कोण यी के छन् माथि हामीहरूको त्रिभुजहरू छन् है, त्रिभुजहरू छन्। यसमा कतिवटा कोण छन्, 1 2 3वटा कोणहरू है। यसमा पनि तिनटैमा तीनवटा कोण छन्। यिनको हामीले पहिला के लिनु पर्यो, नाप लिनु पर्यो। प्रोटेक्टरको सहायताले नाप लिएर हामीले तालिकामा तल भर्नुपर्छ है। पहिला हामी के लियौँ, नाप लियौँ। बिएसी भन्यो है, बिएसी एङ्गल बिएसी भन्नाले, बिएसी भन्नाले यहाँनिरको है, यो वाला चाहिँ यहाँनिरको यो वाला यो हो, बिएसी भन्नाले यो वाला कोण हो। यो कोण चाहिँ हामीले अब नाप लिनु पर्यो है, यो कोणको नाप लिनु पर्यो। अब हेर्नुहोस् त, प्रोटेक्टरलाई यसरी राख्ने है, प्रोटेक्टरलाई राख्न आउँछ होला यसरी। यो प्रोटेक्टरलाई यसरी यो लाइन यो लाइन चाहिँ यसरी यसको यो यहाँनिरको पोइन्ट छ, यो बिन्दुमा ए बिन्दुमा राख्नु पर्यो। अब हेर्ने यो लाइन चाहिँ यतापट्टिको लाइन चाहिँ यहाँनिर कतिमा काटिरहेछ हेर्नुहोस् त, यो 80 देख्नुभयो। यसरी हेर्नु होला है, यसरी देखाएँ, देखिरह होला, देख्नुभयो होला है। यसरी चाहिँ कतिमा काटिरहेछ, 80 डिग्री, यो देख्नुभयो हो, 80 डिग्रीमा चाहिँ काटिरहेछ, बुझ्नुभयो होला। त्यसैले हेर्नुहोस् त, हामी यहाँनिर के लेखौँ अब हेर्नु होला है, एङ्गल बिएसी चाहिँ कति डिग्री रहेछ रे, यहाँनिर हामीले लेख्नु पर्यो है, यहाँनिर लेख्नु पर्यो। यो चाहिँ कति डिग्री रहेछ, 80 डिग्री, यहाँनिर लेख्नु पर्यो 80, यसरी 80 डिग्री भनेर यहाँनिर लेख्नुपर्छ है, 80 डिग्री भयो, बुझ्नुभयो होला। अब अर्को के एङ्गल के भनेको छ हेर्नुहोस् त, एङ्गल एबिसी, कोण एबिसी भनेको एबिसी भनेको यो वाला है। अब प्रोटेक्टरलाई यो प्रोटेक्टरको यो वाला हुन्छ नि, हो यो चाहिँ यहाँनिर राख्ने हो, ट्याक्क यहाँनिर यसरी चाहिँ यहाँनिर हामीले राख्ने, यसरी राख्ने, बुझ्नुभयो, यसरी चाहिँ राख्ने हो, मिलाउन चाहिँ आउनु पर्यो है, यसरी यहाँनिर राख्ने, ठिक छ। अब यसरी राख्दाखेरि यो कतिमा काट्यो हेर्नु पर्यो है, यसरी राख्दाखेरि देखिराख्नु भयो होला, हेर्नुहोस् त कति डिग्रीमा काटिरहेछ, हेर्नुहोस् त यो 50 डिग्रीमा देख्नुभयो हो, 50 डिग्री भनेपछि एङ्गल एबिसी कति आयो भन्नुहोस् त? एङ्गल एबिसी यहाँनिर हाम्रो 50 डिग्री आयो। यो कति आयो अरे? 50 डिग्री है। यहाँनिर के लेख्नु पर्यो? 50 डिग्री है। ठिक छ, 50 डिग्री आयो, यो पनि भयो। अर्को एङ्गल के छ हेर्नुहोस् त, बिसिए हो। यो बिसिए भन्नाले यो वाला एङ्गल है। यो एङ्गल नाप्नका लागि पनि यसको यो 0 पोइन्ट यहाँनिर राख्ने, बुझ्नुभयो होला, यहाँनिर राख्ने है, यसरी मिलाउनु पर्यो है। हेर्नुहोस् त यसरी मिलाउने, ठिक छ। यसरी मिलाउँदाखेरि कतिमा काटियो हेर्नु होला है। हेर्नुहोस् त यो पनि कति डिग्रीमा काटिरहेको छ यहाँनिर 50, देख्नुभयो यहाँनिर कति डिग्रीमा 50, यहाँबाट काउन्ट गर्दाखेरि यसरी कतिमा 50, कति डिग्रीमा अरे 50 डिग्री है। यसरी बुझ्नु होला यसलाई पनि है। कति भयो अरे यो पनि 50 डिग्री, अर्को पनि कति भयो 50 डिग्री, यो कति भयो अरे 50 डिग्री, ठिक छ। अब तिनटैलाई जोड्ने, यो प्लस यो प्लस यो, यहाँनिर लेखेको भनेको यो प्लस यो प्लस यो, तिनटैलाई जोड्ने है। 80 डिग्री लेखिराख्नु भयो होला है, प्लस यो भने कति आएछ 50 डिग्री, प्लस यो पनि कति आएछ 50 डिग्री है। तिनटै जोड्ने, 50मा 50 जोड्दा 100, 100मा 80 जोड्दा 180। अब यसलाई मैले लेख्दाखेरि चाहिँ यसरी लेखेँ है, यो एङ्गललाई ए एङ्गल भने यसलाई बी, यसलाई सी। त्यसैले हेर्नुहोस् त सर्टकटमा angle A plus angle B plus angle C equal to तिनटै एङ्गल कति आयो, यो चाहिँ कति आएको थियो, यी तिनटै जोडेर कति आयो अरे 180 आयो है। ठिक छ, हाम्रो नतिजा चाहिँ के भयो हेर्नुहोस् त 180 आयो, बुझ्नुभयो होला। यसरी चाहिँ हामीले बुझ्नु पर्यो है, 80 50 50 यिनी तिनटालाई जोड्ने र नतिजा चाहिँ के आयो तिनटालाई जोडेर 180 डिग्री आयो। आउनुपर्ने पनि 180 हो है, 180 हो तिनटैलाई जोडेर भित्ति कोणहरूको योगफल 180 हुन्छ भनेर हामीले प्रमाणितै गर्नुपर्ने छ। त्यसैले यसरी यसलाई निकाल्यौँ है। अब हेर्नुहोस् त यो कोण निकाल्नु पर्यो हामीले। यो कोण मैले यहाँनिर हेर्नुहोस् त यसरी राखेर अङ्कीको जस्तै कति आयो 70 र 80 को ठिक्कै यहाँ बिचमा 75 है, देखिराख्नु भयो होला यसरी, ठिक छ। कतिमा काट्यो 75मा, ठिक छ। यसलाई चाहिँ हामी अब यहाँनिर लेख्नु पनि पर्यो है। यो कति भयो अरे 75 डिग्री है, 75 डिग्री, ठिक छ, 75 डिग्री भयो यो। फेरि अर्को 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 नाप्नु पर्यो यो चाहिँ है। यसलाई चाहिँ यसरी हेर्नु होला, यसरी चाहिँ राख्ने हो। ल ठिक छ, ए यहाँनिर देखिराख्नुभयो होला, राखेँ यसरी स्केल राख्ने र कतिमा काट्यो 60मा काट्यो है, 60 डिग्रीमा काट्यो। त्यसैले यहाँनिर के लेख्नु पर्यो यो चाहिँ 60 डिग्री लेख्नु पर्यो है, ठिक छ। फेरि यो पनि नाप्नु पर्यो, यो पनि नाप्नु पर्यो। हेर्नुहोस् त यो कति छ हो, यो 40 र 50 को बिच 45मा काट्यो। हेर्नुहोस् त यो लाइन देख्नुभयो, देख्नुभयो। अब हेर्नुहोस् त यो चाहिँ कति लेख्नु पर्यो 45 लेख्नु पर्यो। कति लेख्ने हो 45, ठिक छ। अब हेर्नुहोस् त यी यो भनेको त जोड्ने हो। सुरुमा कति आएको छ हेर्नुहोस् त, 75, 60, 45, तिनटैलाई जोड्ने हो है। 75 डिग्री प्लस कति 60 degree, 60 degree plus 45 degree, तिनटैलाई के गर्ने? जोड्ने। अब यो कति आयो तिनटैलाई जोडेर भन्नुहोस् त, नतिजामा पनि लेख्नु पर्यो। एङ्गल ए कति आयो? एङ्गल ए चाहिँ 75 आएको थियो, एङ्गल बी चाहिँ 60 आएको थियो र एङ्गल सी चाहिँ कति आयो? 45 आएछ। जम्मैलाई जोड्नुहोस्, त्यो 180 डिग्री नै हुन्छ है, 180 डिग्री नै हुन्छ है। यसरी चाहिँ हामीले यसलाई पनि लेख्न सक्छौँ, यसरी लेखेँ है मैले, ठिक छ, 180 डिग्री नै हुन्छ, ठिक छ। यसरी चाहिँ हामीले दोस्रो भने अब चित्र ग का लागि हेर्नु पर्यो है। यो चित्र ग का लागि चाहिँ हामीहरूले अब गर्नु पर्यो है। अब यसलाई चाहिँ यसरी स्केलले यसरी है हेर्नु होला, स्केल भन्छु, प्रोटेक्टरले यसरी नाप्नु पर्यो है। यहाँनिर राख्दाखेरि हेर्नु होला है, मिलाएर राख्ने यसरी, यो बिन्दु र यो बिन्दु मिलाउँदाखेरि कतिमा काट्छ हेर्नु होला है। ल हेर्नुहोस् त कतिमा काटिरहेछ, देखिराख्नु भयो होला। यो हेर्नुहोस् त 40 र 50 को बिचमा यो लाइन छ नि, यो हो, यहाँनिर काटेर यो भनेको कति हो? 40 पछि कति आउँछ? 45, यो त 50 हुन्छ, 40 यो भनेको कति हो? 45 हो, 45 डिग्री भयो है। कति भयो? 45 डिग्री। भनेपछि एङ्गल बिएसी कति भयो? एङ्गल बिएसी चाहिँ हाम्रो 45 डिग्री है, 45 डिग्री, ठिक छ, बुझ्नुभयो होला। अब यो एङ्गल हेर्नुहोस् त, यो हो, यो कसको बिचमा छ? यो 100 र 90 को बिचमा छ है। भनेपछि 90 पछि के आउँछ? 95, यो त 100 हो, यहाँ पुगेको छैन भने यो बिचमा छ भने कति भयो? 95। हेर्नुहोस् त यो कति भयो? 95 भयो। त्यसैले हामी यसलाई चाहिँ कति लेखौँ? अर्को एङ्गल के भइहाल्यो? यो 95 भयो है। यो चाहिँ कति भयो अरे? 95 भयो, ठिक छ। अब यो चाहिँ कति डिग्री भयो हेर्नुहोस् त, यो 40 डिग्री भयो, यो चाहिँ 40 डिग्री भयो। त्यसैले अब यो कति लेख्नु पर्यो यहाँनिर? 40 डिग्री लेख्नु पर्यो। अब हेर्नुहोस् त यो तिनटै एङ्गललाई के गर्नु पर्यो यहाँनिर? जोडेर लेख्नु पर्यो है। यसरी 45 डिग्री सुरुमा छ, त्यसपछि 95 डिग्री छ र त्यसपछि 40 डिग्री छ। यो भनेको कसरी लेख्ने? Angle A plus angle B plus angle C, सुरुमा जसरी भने त्यसरी तिनटैलाई जोड्दा यो पनि 180 डिग्री आउँछ, यो पनि 180 डिग्री नै आउँछ, ठिक छ। यसरी 180 डिग्री नै आउँछ, ठिक छ। भनेपछि हामीले यो तिनटै एङ्गलहरू जोड्दाखेरि के आइरहेछ? 180 डिग्री, 180 डिग्री, 180 डिग्री। अनि भित्री कोणहरू, यी तिनटै त्रिभुजहरूको भित्री कोणको योगफल कति हुने रहेछ? 180 डिग्री, ठिक छ। यी तिनटै भित्री कोणहरूको योगफल चाहिँ कति हुने रहेछ? 180 डिग्री हुने रहेछ भनेर हामीले यहाँनिर बुझ्नु पर्यो। निष्कर्षमा अब के लेख्नु पर्यो? त्रिभुजका भित्री कोणहरूको योगफल कति हुने रहेछ? 180 डिग्री हुने रहेछ भनेर लेख्नु पर्यो। यसरी निष्कर्षमा हामीले के लेख्नु पर्यो? त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ भनेर लेख्नु पर्यो है। ल यो पुरै आन्सर चाहिँ यहाँदेखि यहाँसम्म लेख्नु पर्यो है। यसरी सोद्धाखेरि चाहिँ यसरी लेख्यो भने बल्ल नम्बर मिल्छ है हामीलाई। अब हेर्नुहोस् त अर्को प्रश्न चाहिँ यहाँनिर फरक फरक नाप, फरक फरक आकार र नाप भएका तीनवटा समबाहु त्रिभुज बनाई समबाहु त्रिभुजका सबै कोणहरू बराबर हुन्छन् भनी परीक्षण गर्नुहोस् भनेको छ। सबै कोण बराबर हुन्छन् पनि भन्न सक्छ, अर्थात् 60 60 60 डिग्री हुन्छन् भनेर प्रमाणित गर्नुहोस् पनि भन्न सक्छ है। अब हेर्नुहोस् त मैले समाधानमा यहाँनिर यहाँ फरक फरक नाप भएका तीनवटा समबाहु त्रिभुज निम्न प्रकार छन् भनेर यहाँनिर मैले तीनवटा समबाहु त्रिभुज चाहिँ यता तल राखिदिएको छु। हेर्नुहोस् त यो पहिलो, यो दोस्रो र यो तेस्रो, चित्र क ख ग है। अब हेर्नुहोस् त अब यहाँ चाहिँ अब प्रोटेक्टरको सहायताले माथिका सबै त्रिभुजका प्रत्येक कोणको नाप लिई तल तालिकामा भर्दा भन्ने है। अब माथिका यी कोणहरूको नाप लिनु पर्यो र हामीले यहाँ तालिकामा चाहिँ भर्नु पर्यो है।
तालिकामा भर्नु पर्यो। यी कोणहरू चाहिँ यहाँनिर छन् है, कोणहरू छन्। अब कोणहरू जहाँनिर पनि नाप लिनुहोस्, हेर्नुहोस् त 60 डिग्री आउँछ यो। हेर्नुहोस् त पहिला सिएबी भन्यो, सिएबी भन्नाले यो होला है, कुन कोण? यो कोण है, यो कोण। अब लिउँ त यो यसको नाप यसरी लिने हो। नाप लिने तरिका त्यही हो है, नाप लिने तरिका अरू हुँदैन, यही हो। हेर्नुहोस् त कहाँनिर काटिएको छ, यसरी हेर्नु होला। हेर्नुहोस् त कति डिग्रीमा काटियो यहाँनिर हाम्रो, हेर्नुहोस् है यो कतिमा काटियो अरे 60 डिग्री। कुरो बुझ्नुभयो? 60, ठिक छ। यो पनि भने है, मैले अर्को पनि भनिरहेको छु, यो पनि कतिमा काटिरहेछ? 60मै काटिरहेछ, ठिक छ। अब यो पनि हेरौँ, यो पनि कतिमा काटिरहेछ? 60मै काटिरहेछ, देख्नुभयो? भनेपछि तिनवटै कोणहरू कतिमा काटिरहेछन्? 60मा, अर्थात् 60 डिग्रीका छन् भनेर बुझ्नु होला है। कति डिग्रीका छन् रे? 60 डिग्रीका छन् भनेर बुझ्ने। हेर्ने है, यो कति डिग्री? यो पनि 60 डिग्री, ठिक छ, 60 डिग्री। यो पनि 60 डिग्री, यो पनि 60 डिग्री। भनेपछि तिनटै कोण के छन्? बराबर छन्। यही त हामीले समबाहु त्रिभुज सबै कोणहरू बराबर हुन्छन् भनेर परीक्षण गर्नुपर्ने थियो। तिनटै बराबर छन् है, तिनटै बराबर छन्। अब यिनीहरूलाई यसरी लेख्ने है, हेर्नुहोस् त यसरी लेखेँ, यो बराबर, यो बराबर, यो तिनटै के छन्? बराबर छन्। यही त हामीले गर्नुपर्थ्यो। अर्को त्रिभुजमा पनि हेर्ने, अर्को त्रिभुजमा हेर्नु होला, यसरी यहाँ राखेर हेर्ने, यहाँ राखेर हेर्ने। हेर्नुहोस् है, म फटाफट गरिदिन्छु, तिमीहरू हेर्दै जानु होला है। हेर्नु होला, यसरी यहाँनिर यसलाई राख्ने, कति आइरहेछ हेर्ने है, 60 आइरहेछ हो, देख्नुभयो 60। अर्को पनि हेरौँ, यो पनि, यो हेरौँ है, यो पनि हेर्नुहोस् त कति आइरहेछ, 60, देख्नुभयो। यो पनि नाप्नु होला, यो पनि त्यति नै आउँछ। हेर्नुहोस् त कति डिग्री आयो, यो पनि 60, बुझ्नुभयो होला। त्यसै यो पनि नाप्ने, अर्को पनि नापिदिउँ है, यो पनि नाप्नुहोस् त यहाँनिर कति आयो हेर्नु होला है। यो नाप्ने, यहाँनिर राख्ने, मिलाउने है, यसरी मिलाउने, मिलाउँदाखेरि हेर्नुहोस् त यो कतिमा काटिरहेको छ, 60 डिग्रीमा। अब अर्को यहाँनिर छ, अर्को यो कतिमा काटिरहेछ, 60मा, देख्नुभयो 60मा। अब यो पनि गर्नुभयो भने यो पनि त्यतिमै काट्छ, हेर्नु होला तेस्रो पनि, ठिक छ। हेर्नुहोस् त यी कतिमा काटिरहेछ, यो पनि 60मा। भनेपछि तिनटै के छन् त यहाँ 60 छन् है, तिनटै 60 डिग्री छन्। अब मैले यिनीहरूलाई यसरी भरेँ है, हेर्नुहोस् त अरू पनि सेम भरेँ, सेम 60 60 60, तिनटै 60, यो पनि सेमै भयो, सबै सेम हुने भयो, बुझ्नुभयो नि। यसरी यसलाई पनि हामीले गऱ्यौँ। अब हामीले यसको निष्कर्ष लेख्नु पर्यो। ल, निष्कर्षलाई यसरी लेख्न सकिन्छ, समबाहु त्रिभुजका सबै कोणहरू बराबर हुन्छन्, भर्खर यहाँ माथि लेखिहालेँ, गरिहालेँ हामीले परीक्षण गरेर, अर्थात् प्रत्येक कोण कति हुने रहेछ, 60 60 डिग्रीका हुन्छन् भनेर यसरी यसलाई हामी गर्न सक्छौँ है। ल, यसरी प्रश्न आयो भने यसरी चाहिँ हामीले पुरै गरेर देखाउनु पर्ने हुन्छ है। अब हेर्नुहोस् त अर्को प्रश्न, फरक फरक नाप भएका तीनवटा समद्विबाहु त्रिभुज बनाए समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छन् भनी प्रयोगद्वारा परीक्षण गर्नुहोस् भनेको छ है। के भन्यो? समद्विबाहु भन्नाले दुईवटा भुजा समान भएको त्रिभुजलाई समद्विबाहु त्रिभुज भनिन्छ है। त्यसका आधारका कोणहरू बराबर हुन्छन् भनी चाहिँ प्रमाणित गर्नुपर्ने। समाधानमा यहाँ भनेर फरक फरक नाप भएका तीनवटा समद्विबाहु त्रिभुज निम्न प्रकार छन् भनेर मैले यहाँनिर तीनवटा त्रिभुज बनाएको छु। यसरी तीनवटा त्रिभुज देख्नुभयो, चित्र क ख ग मा तीनवटा त्रिभुजहरू बनाएको छु है। अब आधारका कोणहरू भन्नाले यिनीवटा है, यो र यो आधारको कोण हो, यहाँनिरको कोण आधारको कोण, यो र यो के भयो आधारका कोणहरू भयो है। यिनीहरू बराबर हुन्छन् भनेर हामीले प्रयोगद्वारा परीक्षण गर्नुपर्ने है। अब हेर्नुहोस् त मैले यहाँनिर अब प्रोटेक्टरको सहायताले माथिका सबै त्रिभुजका आधारका कोणहरूको नाप लिई तल तालिकामा भर्दा भनेर यहाँनिर भनेको छु। अब हामीले यहाँनिर के गर्नु पर्यो, नाप लिनु पर्यो यिनीहरूको है। नाप लिएर चाहिँ हामीले के गर्नु पर्यो, तल लेख्नु पर्यो है। हेर्नुहोस् त नाप लिन्छु है म। आधारका कोणहरू भन्नाले हेर्नुहोस् त कुन भनेको छ, एबिसी, एबिसी भन्नाले बुझ्नुभयो नि यो वाला कोण, ठिक छ। यो नाप्ने यसरी हेर्नुहोस् त यहाँनिर नाप लिँदाखेरि कति डिग्री आइरहेछ देखिराख्नु भयो होला हैन। हेर्नुहोस् त 50 डिग्री, ठिक छ। यो यहाँनिर यो लाइन छ नि, यो लाइन यो 50 डिग्रीमा काटिरहेछ, ठिक छ। 50 डिग्री भनेपछि यो कति आयो हाम्रो, 50 डिग्री आयो है। त्यस्तै यो पनि हेर्ने, दुइटै हेर्ने है। यो पनि भनेको छ, यो पनि कति आयो हाम्रो, हेर्नुहोस् त 50 डिग्री, ठिक छ। कति आइरहेछ, 50 आइरहेछ नि। यो चाहिँ यसरी 50 आइरहेछ, दुइटै के आइरहेछन्, बराबर आइरहेछन्। भनेपछि हामी यहाँनिर के लेख्ने, यो पनि कति लेख्ने, 50 डिग्री, यो पनि 50 डिग्री, बुझ्नुभयो होला। अब दुइटै बराबर आए, त्यसैले हेर्नुहोस् त यी दुइटै बराबर छन्, त्यसैले एङ्गल एबिसी, एबिसी बराबर एङ्गल एसिबी निष्कर्ष, ओके, नतिजामा चाहिँ यसरी लेखेँ। अब खमा चेक गरौँ, चित्र खमा कस्तो छ हेर्नुहोस् त। यो कोण कति डिग्रीको आइरहेछ, 70 डिग्री, देखिराख्नु भयो होला, 70 डिग्रीको आइरहेछ, देखिन्छ होला, ठिक छ, 70 डिग्री, ठिक छ। त्यस्तै अर्को यो पनि हेरौँ कति आउँछ हेरौँ है। हेर्नुहोस् त यसरी गर्दाखेरि यो पनि कति डिग्री आइरहेछ, 70 डिग्री। यो लाइन है, यो लाइन चाहिँ मिलाउने, यताको लाइन, यताको लाइन पनि यो पनि मिल्नु पर्यो है, यो माथिको पनि मिल्नु पर्यो, ठिक्क काटिन्छ यसरी। हेर्नुहोस् त यो 70 डिग्रीमा, ठिक छ, यताको लाइन पनि मिलिएको छ, ठिक छ। कतिमा काट्यो, 70, दुइटै कति आए, 70 70 आयो है। हेर्नुहोस् त दुइटै 70 70 आए, दुइटै के भयो, बराबर भयो। त्यसैले नतिजामा यो एङ्गल बराबर यो, यो इक्वल टु यो लेखेँ, बुझ्नुभयो होला। अब गमा हेर्ने, चित्र गमा, चित्र गमा हेर्नुहोस् त कति डिग्रीमा काटिरहेछ, 40 डिग्री, देख्नुभयो, 40 डिग्रीमा काटिरहेछ है। यो एङ्गल पनि हेर्नुहोस्, यो एङ्गल पनि कतिमा, 40मा, ठिक छ। आधारका यो पनि 40 40, दुइटै 40। अब हेर्नुहोस् त यो पनि 40, यो पनि 40 र यिनी दुइटै बराबर। भनेपछि यी त्रिभुजका आधारका कोणहरू है, आधारका कोणहरू तिनटै त्रिभुजका, तिनवटै त्रिभुज, यो यिनी दुइटामा पनि आधारका कोणहरू 50 50, यिनी दुइटामा पनि यो त्रिभुजमा पनि समद्विबाहु हो नि, दुईटा भुजा समान छन्, यो र यो 70 70 बराबर, यसमा पनि यो र यो हेर्नुहोस् त 40 40 बराबर। भनेपछि आधारका कोणहरू समद्विबाहु, दुईवटा भुजा समान भएको समद्विबाहु त्रिभुजमा आधारका कोणहरू के हुने रहेछन्, समान अर्थात् बराबर हुने रहेछन् भनेर अब हामीले यहाँनिर निष्कर्ष लेख्नु पर्यो। यसरी चाहिँ हामीले यहाँनिर यसको निष्कर्ष लेख्नु पर्यो, समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छन् भनेर यसरी लेख्नु पर्यो है। यसरी आयो भने यसरी हामीले पुरै चाहिँ इक्जाममा गर्न सक्नुपर्छ है। अब हेर्नुहोस् त अर्को, फरक फरक नाप भएका तिनवटा समकोणी समद्विबाहु, समकोणी समद्विबाहु भन्नाले हेर्नुहोस् त एउटा कोण 90 डिग्री, दुईटा भुजा समान, समकोणी भन्नाले 90 डिग्री, समद्विबाहु भन्नाले दुईटा भुजा समान, बुझ्नुभयो नि। समकोणी समद्विबाहु त्रिभुज बनाई, तिनवटा समकोणी समद्विबाहु त्रिभुज बनाई, समकोणी समद्विबाहु त्रिभुजका प्रत्येक आधारका कोणहरू बराबर 45 डिग्री हुन्छन् भनी प्रयोगबाट परीक्षण गर्नुहोस् भनेको छ है। अब हामीले यहाँनिर फरक फरक नाप भएका तिनवटा चाहिँ यहाँनिर हेर्नुहोस् त, फरक फरक नाप भएका तिनवटा समकोणी समद्विबाहु त्रिभुजहरू निम्न प्रकार छन् भने है। त्यसपछि हेर्नुहोस् तिनवटा फरक फरक नाप भएका यहाँनिर 1 2 3वटा त्रिभुजहरू छन्, देख्नुभयो होला। यिनको नाप चाहिँ है, यिनको नाप चाहिँ आधारका कोणहरू भनेको है, कुन सिएबी, सिएबी यहाँनिर लेखेको छ नि, हो यी दुईटा कोणहरू हेर्ने है। सिएबी भन्नाले यो वाला कोण, सिबिए भन्नाले यो, यो र यो, यहाँ पनि यो र यो, यो र यो, बुझ्नुभयो होला। अब नापौँ है, यिनीहरूलाई नाप्नु चाहिँ पर्यो। यसरी हेर्नुहोस् त, यहाँनिर मैले यसरी नापेँ है, नाप्दाखेरि कति डिग्री आयो, 45 आयो, देखिराख्नु भयो होला है, 45 डिग्री आयो आउँछ, हेर्नु होला।
हेर्नुहोस् त कति आयो, 45 डिग्री आयो। देख्नुभयो होला, देखिरहेको होला है। यसरी चाहिँ हेर्नुहोस् त यतापट्टि 45 मा हेर्नुहोस् त, यहाँ मैले ठिक्कै यसो राखेको छु। यो चाहिँ कतिमा गयो, कति डिग्री भयो यहाँनिर, 45 डिग्री देख्नुभयो। त्यस्तै अर्को यो पनि नाप्ने हो, यो नाप्ने यसरी नाप्ने, हेर्नु होला है। हेर्नुहोस् त ठिक्क कतिमा काटिया छ, यिन दुईटाको बिचमा भनेको 45 हो, ठिक छ। यसरी यो पनि 45 डिग्री भयो। त्यस्तै अर्को पनि हेरौँ, अर्को त्रिभुजमा पनि हेरौँ। हेर्नुहोस् त यसमा पनि यो वाला कोणमा हेर्दाखेरि कतिमा काटिरहेछ यहाँनिर, 45 देख्नुभयो होला, 45। यो अलिकति तल मिले छैन, मिलाउनु होला, यता यता मिलाउने ए है, यो लाइन पनि मिल्नु पर्यो, ठिक छ। यता कतिमा काटिरहेछ, 45 देख्नुभयो, 45। अर्को पनि हेरौँ यहाँनिर, यो पनि हेरौँ, यसरी लाइन मिलाएर यसरी हेर्नु होला। हेर्नुहोस् त यो पनि कतिमा काटिरहेछ, 45 देखिरहेको छ छैन, यताबाट हेर्नु होला है। ल हेर्नुहोस् त यहाँनिर 50 र 40 को बिचमा यहाँनिर काटिरहेछ भने यो पनि 45 भयो, बुझ्दै हुनुहुन्छ होला। अब लास्ट त्रिभुज हेरौँ है, हेर्नु होला यसरी, ए हेर्नुहोस् त यो कहाँनिर काटिरहेछ, 45 मा, देख्नुभयो। त्यस्तै यो पनि हेर्ने, यो हेर्ने, यो कसरी हेर्ने, यसलाई चाहिँ यसरी राखेर हेर्ने है, मिलाउनु चाहिँ पर्यो, ठिक छ। कतिमा काटिरहेछ यो पनि तल 45 मा, देख्नुभयो। यसरी चाहिँ यी सबै कोणहरू चाहिँ कति रहेछन्, 45 रहेछन् भनेर जान्नु पर्यो। अब हेर्नुहोस् त यहाँनिर, अब प्रोटेक्टरको सहायताले माथिका त्रिभुजका प्रत्येक कोणहरूलाई कोणहरूको नाप लिई तल तालिकामा भर्दा भने सबै कति रहेछन्, यो पनि 45 डिग्री, बुझ्नुभयो होला, यो पनि 45 डिग्री, यो पनि 45 डिग्री, यो पनि 45 डिग्री, सबै नापी अहिले हामीले कति आछ, 45 डिग्री है, 45 डिग्री, बुझ्नुभयो। भनेपछि यी दुईटा बराबर छन्, त्यसैले angle CAB equal to angle CBA यहाँनिर लेखेको छु तिनटैमा, बुझ्नुभयो होला। अब निष्कर्षमा के लेख्नु पर्यो हामीहरूले, हेर्नु होला है। अब हेर्नुहोस् निष्कर्षमा के लेख्ने, समकोणी समद्विबाहु त्रिभुजका प्रत्येक आधारका कोणहरू बराबर 45 डिग्री हुन्छन् भनेर यसरी लेख्नु पनि पर्छ है। एक्जाममा प्रश्न आयो भने यो सबै यसरी लेख्नुपर्छ है, यसरी बनाएर लेख्नु चाहिँ पर्छ है। अब हेर्नुहोस् त यहाँ अभ्यास 14.1 मा दिएका वाक्यहरू ठिक वा बेठिक के हुन् छुट्याउनुहोस् भनेको छ। यदि बेठिक भए त्यसलाई ठिक बनाई लेख्नुहोस्। ठिक बेठिक छुट्याउने, ठिक भए ठिकै छ, बेठिक भए चाहिँ ठिक बनाएर लेख्नुपर्ने छ है। कमा हेर्नुहोस् त त्रिभुजका भित्ति कोणहरूको योगफल कति हुन्छ, 360 डिग्री हुन्छ। यो बनाइ चाहिँ के हो, बेठिक हो। किन? अब ठिक बनाइ के हो, त्रिभुजका भित्ति कोणहरूको योगफल कति हुन्छ, 180, 360 होइन 180 डिग्री हुन्छ भनेर लेख्नु पर्यो। खमा हेर्नुहोस् त समबाहु त्रिभुजका सबै कोणहरू बराबर हुन्छन्, ठिक हो नि यो त। समाधान दिएका वाक्य के छ, ठिक छ, दिएको वाक्य चाहिँ के छ, ठिक छ भनेर हामीले यहाँनिर लेख्यौँ। यसमा हामीले सच्याएर लेख्नु पर्ने केही छैन, यति नै लेख्ने हो है। अब हेर्नुहोस् त गमा समद्विबाहु त्रिभुजका सबै कोणहरू बराबर हुन्छन् भनेको छ। यो ठिक होइन, दिएका वाक्य बेठिक। किन ठिक चाहिँ के हो, समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छन्, आधारका कोणहरू सबै होइन, आधारका कोणहरू मात्र के हुन्छन्, बराबर हुन्छन् भनेर हामीले परीक्षण पनि गरेका थियौँ है। घमा हेर्नुहोस् त समकोणी समद्विबाहु त्रिभुजका आधारका कोणहरू 60 डिग्रीका हुन्छन् भनेको छ। यो भनाइ पनि के हो, बेठिक हो। समकोणी समद्विबाहु त्रिभुजका आधारका कोणहरू कति हुन्छन्, 45 डिग्रीका हुन्छन्। यसरी चाहिँ ठिक बनाएर लेख्नुपर्छ। यी चारवटा क ख ग घ होइन, यो कुरा हामीले कहाँ पनि लेखेका थियौँ, अहिले भर्खर चाहिँ परीक्षण गरेर पनि हेरेका थियौँ है। बेठिक भएको ठिक बनाएर लेखेको छु मैले। यी चार कुरा कण्ठ पनि गर्नुपर्छ है, कण्ठ भएन भनेपछि हुँदैन है। कण्ठ गरेर हामीले अहिले अभ्यास गर्दाखेरि, अभ्यासका प्रश्नहरू गर्दाखेरि चाहिँ यी कुराहरू काम लाग्छन् है। आज चाहिँ हामीले यहाँ प्रश्न नम्बर 1 सम्म पनि गऱ्यौँ। जो अगाडि मैले सुरुमा गराएको थिएँ ती पनि इक्जाममा आउँछन् है, इक्जाममा आउँछन् ती पनि है। प्रश्न नम्बर 1 2 3 4 चारवटा सुरुमा गराएँ नि हो, ती पनि इम्पोर्टेन्ट हुन्छन्, एकदमै महत्त्वपूर्ण हुन्छन्। ती चाहिँ हेर्नु होला कसरी गरेको छु मैले, त्यही तरिकाले गर्नुपर्छ है। मैले 3वटा त्रिभुज लिएर गरेको छु, त्यो 2वटा त्रिभुज लिएर पनि सोध्ने गरेको छ, दुईवटै सोध्छ। उसरी सोध्यो भने तिनवटा त्रिभुज बनाउँदा पनि फरक त पर्दैन, दुईवटा सोध्यो भने दुईटै। कसरी सोध्छ हामी एक्जाम स्टाइल क्वेसनमा गरिहाल्छौँ। अब यसमा बाँकी बचेको कुरा चाहिँ हामी अर्को पार्टमा गर्छौँ। आज यति गर्छौँ। हस्, धन्यवाद।